मन्त्रीहरू भनेको त्यो मन्त्रालयको ब्युरोक्रेसीलाई चलायमान गराउने र एजेन्डालाई कार्यान्वयन गराउने कुरा हो। अब म आफै क्याबिनेटमा बसेको छु। हाम्रो मन्त्रीज्यूहरूले विकासे मन्त्रालयहरू सम्हालिरहँदा त्यो विकासे काममा कति समय दिन सक्नुहुन्छ, पार्टी काममा कति समय लगाउनुहुन्छ, संयन्त्र मिलाउन अनि गठबन्धन मिलाउन, पार्टीभित्रको आन्तरिक सन्तुलन मिलाउन, यसमा धेरै समय सिनियर मिनिस्टरहरू जो पार्टीका पदाधिकारी पनि हुनुहुन्छ उहाँहरूको धेरै समय मन्त्री भएपछि पनि पार्टी काममा बित्छ। मन्त्रालयको काम ल है सचिवज्यू हेर्नु होला, म आएर फाइलमा सही गरिदिउँला, यो प्रवृत्तिले हुँदैन।
तर कर्मचारी तन्त्र त स्थायी होइन, तर कर्मचारी तन्त्र त सधैँभरि त्यही छैन।
विकासे मन्त्री विकासे नै हुनुपर्छ क्या।
किन कर्मचारी तन्त्र चाहिँ त्यो चलायमान भएन? त्यो त पर्पेचुअली काम गर्नुपर्ने, आफ्नै हिसाबले एउटा सिस्टममा काम गर्नुपर्ने, किन भएन?
मेरो पनि इच्छा त त्यही हुन्थ्यो, तर कर्मचारी तन्त्र चाहिँ कस्तो भयो भने लाए अराएको गरिदिने, आफूले पहल नगर्ने, मन्त्रीजीको यो निर्देशन छ गरिहाल्नु भने त्यहाँ इमान्दारिता देखाउने, आफूले पहल नगर्ने, मूलत त्यस्तो प्रवृत्ति देखिन्छ।
अनि किन त्यहाँ इन्टरभेन्सन गर्न सकेन? किन त्यहाँ हामीले त्यस्तो कर्मचारी तन्त्रलाई क्षमता अभिवृद्धि गर्नुपर्ने हो कि जनशक्ति नपुग्यो हो कि ओरिएन्टेसन के त्यतातिर किन ध्यान दिएन?
होइन, आफ्नो कन्स्टिट्युन्सीको कुरा उहाँहरूको के हुन्छ भने विवादमा नपरौँ, कुनै विवादमा आउने निर्णय नगरौँ, कुनै कुराले गर्दाखेरि मेरो क्यारियर नबिग्रियोस्, प्रमोसन नबिग्रियोस्, भोलि रिटायर भएपछि पनि एउटा अवसर पाउने गरियोस्, त्यसैले जोखिमपूर्ण काम के नगर्ने। निर्णयकर्ताले जोखिम पनि लिन सक्नुपर्छ, त्यो राजनीतिक नेतृत्वले लिने हो। त्यो जोखिम लिन सक्ने व्यक्ति राजनीतिक नेतृत्वमा भएको मान्छे मन्त्री हुँदाखेरि त्यो जोखिम आफूले वहन गरेर ब्युरोक्रेसीलाई काम लाउनु पर्ने। हाम्रो के छ भने मन्त्रीज्यूहरूको कसैको के छ भने सचिवज्यू आवश्यकता अनुसार कानुन अनुसार विधि अनुसार गर्ने भनेर पन्छाइदिने, अनि त्यो सचिवले निर्णय गर्न नसक्ने।
नसक्ने हो, त्यसरी रोकेका छन्।
धेरै हाम्रा लगानीका फाइलहरू त्यसरी बसेका छन्।
हुन्छ, अच्छा। भनेपछि मुख्य समस्या चाहिँ कानुनको पनि होला, परिवर्तन होला, नियमावली पनि सरकारले बनाउने होला, तर कार्यान्वयन कार्यविधि लिएर कार्यान्वयन पक्षमा पनि सरकारकै कमजोरी होइन भन्नाले ब्युरोक्रेसीलाई गतिशील चलायमान चाहिँ सरकारका मन्त्रीहरूले गर्न सक्नु भएन।
म त सरकारको कमजोरी देख्छु, ब्युरोक्रेसीलाई किन दोष दिने, आफूले पेलेर काम गर्न सक्नु पर्यो।
पोलिटिकल नेतृत्व त सबै जान्नुपर्छ भन्ने छैन, तर त्यसको साध्य के हो र साधनहरू त्यसलाई के चाहिन्छ लक्ष्य प्राप्त, त्यो बुझेको चाहिँ नेतृत्व चाहिँ मन्त्रालयमा हुनुपर्ने रहेछ।
चाहियो, नभए सहयोगी चाहियो, आफू कि जान्नु पर्यो कि भने मान्नु पर्यो क्या।
कि चाहिँ भने हो।
सही मान्छेले सही सल्लाह दिएको सुन्ने पनि चाहियो क्या, नजान्नु पनि त्यति ठुलो कुरो भएन, तर सही सल्लाह मान्ने चाहिँ त चाहियो नि कमसेकम।
अच्छा।